साधारण सदस्य बनाएर बस्छु भन्दा पनि रविजीले डिपीजीले मान्नु भएन, मेरो फोन समेत उठाउनु भएन, त्यतिसम्म भन्नुभएको छ।
14 गतेदेखि होइन, 14 गतेदेखि 26 गते बेलुकासम्म उहाँहरूको संवाद हुँदै गर्दासम्ममा फोन उठेन होला त, संवाद भएन होला।
अब सुरुदेखि नै कुरा गरौँ न। हो, मैले त्यही भएर
म कुलमान दाजुका केही कुराहरू प्रति म निकै नै सकारात्मक छु, तर कुराले त संसार चल्दैन नि त। त्यो 14 गते भएको सहमतिलाई 26 गते बेलुकासम्म सहमतिमा पुर्याउन नसक्नु, टुङ्गोमा पुर्याउन नसक्नु, उहाँहरूले समानुपातिक नाम, आफ्नै पार्टीका समानुपातिक नाम टुङ्गोमा पुर्याउन नसक्नु, प्रत्येक दिन आएर बिहान एउटा नाम बेलुका नाम चेन्ज गर्ने अवस्था सिर्जना हुनु भनेको चाहिँ उहाँहरूले आन्तरिक पाटो व्यवस्थापन गर्न नसक्नु हो। तर फेरि पनि मैले के भने हामी एउटै अभियानमा अगाडि बढेका, राजनीतिक शक्ति बन्न चाहेकाहरू, जनताले खोजेको त्यो शक्ति हो भनेर लागेकाहरू, जनताले मलाई पनि विश्वास गर्छन् भनेर लागेकाहरूले एउटै मुद्दा बाँडेको हो नि त। भ्रष्टाचार विरुद्धको मुद्दा हो, सुशासनको मुद्दा हो र समृद्धिको यात्राको मुद्दा हो। यति मुद्दा बोकेकाहरूले फरक फरक स्वार्थका कारण अल्मलिनु हुन्थ्यो कि हुँदैन थियो भन्नेको जवाब चाहिँ जनतातिर फर्केर दिने हो कि। राष्ट्रिय स्वतन्त्र पार्टीले त आफ्नो तर्फबाट निर्वाह गर्नुपर्ने कर्म प्रशस्तसँग निर्वाह गरेको छ नि त। त्यसकारण आज म कुलमान दाजुलाई के अनुरोध गर्न चाहन्छु भने दाजुसँगको पहिलो भेट होइन नि त हाम्रो भेट त, पहिलो संवाद पनि होइन नि त। हामी त डे वानदेखि निकै अगाडिदेखि हामी पार्लियामेन्टमा रहँदै गर्दा, उहाँ विद्युत प्राधिकरणको प्रमुख रहँदै गर्दा, समितिहरूमा लेखा समितिमादेखि लिएर कैयौँ फोरमदेखि लिएर कैयौँ कुरामा हामी धेरै कुरामा एकै ठाउँमा उभिएर कुरा गरेका छौँ, धेरै समस्याका समाधान निकाल्नको लागि के गर्नुपर्छ भन्ने पाटोमा कुरा गरेका छौँ। र आज यो घडीमा आइपुगिसकेपछि अब हामीले हेर्ने क्षितिज कति फराकिलो हुनुपर्छ भन्ने पाटोबाट हेर्नुपर्छ कि व्यक्तिगत स्वार्थ र त्यो आफूले बनाएको जमातभित्रको स्वार्थभित्र अल्मलिनुपर्छ। त्यसको निकास दिन चाहने मान्छेले के कुरा गर्नुपर्छ भन्ने कुरा त स्वयं उहाँले बुझ्ने कुरा हो। त्यसकारण अब कुलमान दाजुले जसरी भन्नुभयो म साधारण सदस्यको हैसियतमा बस्न चाहन्थेँ भनेर, अब जनताले सबै कुरा बुझ्छन् कि र राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई उपसभापतिको क्रमानुसार उहाँ पहिलो नम्बरमा हुनुहुन्छ, दोस्रोमा डिपी अर्याल हुनुहुन्छ र तेस्रो नम्बरमा स्वर्णिम वाग्ले हुनुहुन्छ। बाँकी साथीहरूलाई पनि पदाधिकारीमा ल्याउने कुरामा पनि त्यहाँ दुई मत रहेन। तर एउटा पार्टीमा कतिवटा पदाधिकारी हुन्छन् त? हामी पद बाँड्नकै लागि पदाधिकारी थप्छौँ कि हामीले बनाएको विधिभित्र उहाँहरूलाई सम्भव भएसम्म समाहित गरेर लिएर जान्छौँ बाबा? यी र यस्ता कुराहरू हेरिदिनुपर्छ। अहिले चलेको छ नि अध्यक्ष मण्डलवाला के हल्ला चलेको छ, यतिवटा पद बनाउन भन्ने कुरा अथवा यति बाँडाउन यति थपाउन भन्ने कुरा। हामी साँच्चै हाम्रा साथीहरूलाई, हामीसँग जोडिने साथीहरूलाई भाग पुगेन भनेका कारणले पद थप्दै जाने हो भने त राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय सदस्यमा त कति हजार पुर्याउनुपर्छ थाहा छैन, यो कुरा थाहा छैन, हामी आज भन्न सक्दैनौँ। त्यसकारण हामीले बनाएको विधि र पद्धतिभित्रको फ्रेमवर्कभित्र रहेर उहाँलाई उच्च सम्मान दिने पाटोमा राष्ट्रिय स्वतन्त्र पार्टीले कहीँ कन्जुसाइ गरेको छैन। र आज यो सहमति पुरै ढोका बन्द भएर टुङ्गिएको पनि होइन, किनकि हामी एउटै राजनीतिक यात्रामा छौँ। भोलि कुनै दिन फेरि अर्को सहमति र अर्को पाटोबाट सहकार्य गर्नु पर्दैन भन्ने कुरामा भन्न सकिँदैन। त्यसकारण आज सहमति टुङ्गोमा नपुगेकै कारणले कुलमान घिसिङ दाजुले आक्रोश पोख्नु अथवा कुलमान घिसिङ दाजुप्रति उहाँको टिमप्रति हाम्रा साथीहरूले आक्रोश पोख्नु हुँदैन, किनकि हामी राजनीतिक यात्रामा छौँ। त्यो राजनीतिक यात्रा सिर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको स्वार्थ, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको स्वार्थ केन्द्रित कुरा होइन, यो समग्र देशको र नेपाली जनताको त्यो समस्या समाधानको निकासको पाटोमा काम गर्नुपर्ने भएको हुँदा हामीले त सहकार्य गर्नको लागि कैयौँ अरू ढोकाहरू बाँकी राखेका छन् र कस्ता कस्ता अप्ठ्यारा अवस्थाहरू पनि आउन सक्छन्। ती सबै अप्ठ्यारा अवस्थाहरूलाई चिर्नको लागि त फेरि पनि यिनै शक्तिहरू ठाउँमा आउनुपर्ने भएको हुँदा आज के भयो र यो कुन कारणले भयो भन्ने कुराको विश्लेषण गरेर एक ठाउँमा पुगिसकेपछि फेरि पनि थाहा होला, बुझिएला यो कुरा गलत भएको रहेछ र फेरि यसो हुनु हुँदैन थियो, किनकि नेपाली जनताको माग त्यो होइन भन्ने पाटोमा साथीहरूले दाजुहरूले बुझ्नुहोला, त्यसपछि फेरि सहकार्य होला भन्ने म आशावादी छु।
एउटा यो सबै भइसकेपछि 12 दिनपछि तपाईँहरू छुट्नुभयो। त्यसो भए त्यो दिन रातारात जुन सम्झौता गरियो त्यो सम्झौता कर काप या बाध्यता त्यस्तोबाट भएको थियो र यो किन प्रश्न त उठ्यो नि, यो किन भएको थियो, किन तोडियो? यदि यति धेरै असमझदारीहरूको बाटो बाँकी नै थियो भनेदेखि तपाईँहरूले सँगसँगै जोड्नु भएको बालेन्द्र साहस र उहाँको समूह कुनै विवाद देखिया छैन आजको दिनसम्म, तर उहाँहरूको बिचमा यत्रो ठुलो विवाद आइसकेपछि संवाद नै नभएको अथवा त्यो हतारमा भएको जस्तो त्यस्तो कुनै लाग्छ तपाईँलाई? 14 गते बेलुका तपाईँहरू पूर्व तयारी बिना नै समझदारी गर्नुभयो हो भनेर?
निश्चय पनि समझदारीको टाइम फ्रेम निकै छोटो थियो, निकै छोटो संवाद पछिको त्यो दिनको एक्जिक्युसन भएको हो, यसमा दुई मात्र होइन।
भन्नाले यसलाई सुदन गुरुङले झ्याप समातेर हस्ताक्षर गराइदिए हो मात्रै भन्न मिल्यो क्या?
होइन, त्यसो पनि भन्नु भएन, त्यसो पनि भन्नु भएन। पक्कै पनि यो पोलिटिकल स्पेक्ट्रममा सुदन गुरुङ साँच्चै नै एउटा महत्त्वपूर्ण नाम हो।
होइन, किन भने तपाईँ हेर्नुहोस् त, यति धेरै मान्छेले कत्रो ठुलो अपेक्षा राखेका थिए होइन, कुलमान, रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङ एउटै फ्रेममा बसेर देश बनाउने भन्ने अपेक्षा कतै न कतै यो कुन समूहले बढी बदमासी गर्यो आफ्नो दाबी छ, तर एउटा चिसो पानी त खन्याइया यो पुसको दिनमा
तर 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 यसलाई यसो भनौँ न, कसले कति बदमासी गर्यो भन्नुभन्दा पनि कसले कति विवेक पुर्याउन सकेन भन्ने पाटोमा हामी कुरा गरौँ न। राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा हामीले उहाँहरू सँगसँगै उहाँभन्दा अलिकति अगाडि समायोजन गरेका बालेन्द्र शाह, टिम बालेन्द्र शाहका केन्द्रीय समिति समेत हामी समायोजन गरिसक्यौँ। र त्यसपछि अब हामीले प्रत्यक्ष उम्मेदवार चयन प्रक्रियामा अगाडि बढ्नुपर्छ, चाँडोभन्दा चाँडो समानुपातिक प्रक्रिया टुङ्ग्याउँ, तपाईँहरूका केन्द्रीय समितिका नामहरू टुङ्ग्याउनुहोस्, पदाधिकारी पनि हामी टुङ्ग्याउँ। त्यसपछि अनि हामी प्रत्यक्ष निर्वाचनका उम्मेदवारहरू चयन प्रक्रियामा जानुपर्ने भएको हुँदा यसमा ढिलो भइसक्यो भनेर हामी भनिराखेका छौँ। र टिम बालेन्द्र शाहका टिम पनि रासपा भइसकेपछि अब रासपामा टिम कुलमान दाजुका टिमहरूलाई समायोजन गर्ने प्रक्रियामा हामी चाँडो काम गऱ्यौँ भन्यौँ। 14 गतेदेखि 26 गते बेलुकासम्म आइपुग्दै गर्दाखेरि उहाँहरू एक ठाउँमै अड्केको अड्के भइराख्नु भयो, कहाँ अड्केको उहाँहरूलाई पनि थाहा छैन। भने यहाँ कमजोरी के हो त भन्दै गर्दाखेरि जसले नेतृत्व सम्हालेको हो त्यो नेतृत्व सम्हाल्ने पाटोमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तिको नेतृत्व चाहिँ सही भएन भन्ने कुरा बुझ्नुपर्छ।
भनेको उहाँले समयमा निर्णय गर्न सक्नु भएन
अब निर्णय गरेन, समयमा निर्णय गर्न सकेको भए त यसले निकास पाइहाल्थ्यो त। म रविजीको सन्दर्भमा के भन्छु भने एउटा चमत्कारिक त्यो करिस्मेटिक क्षमता उहाँसँग भएका कारण यी सबै कुरा सम्भव भएको हो नि त। साथीहरूले राजनेता भन्दै गर्दाखेरि राजनेताकै रूपमा आज प्रस्तुत गर्नुपर्छ कि पर्छ कि पर्दैन यो अर्को विषय होला, तर एउटा राजनेतामा देखिनुपर्ने गुण देखाउन सक्ने क्षमता त उहाँले देखाएको हो नि त। आफूले गर्नुपर्ने त्याग, आफ्ना पार्टीका नेताहरूले गर्नुपर्ने त्याग, यो 3 वर्षको अन्तरालमा पार्टी निर्माण गर्ने प्रक्रियामा यति ठुलो सङ्ख्यामा पार्टीभित्र सशक्त भूमिका निर्वाह गरिरहेका साथीहरूको त्यो कैयौँ कुराहरूलाई पीडामाहरूलाई भित्रै लुकाउन सक्ने गरी अवस्था सिर्जना गरेर पनि सबै साथीहरूका लागि त्यो ढोका खोल्दै गर्दाखेरि र कैयौँ त्यागहरू गर्दै गर्दाखेरि उहाँहरूले एउटा निर्णय पनि सही गर्न नसक्ने हो भनेदेखि नेतृत्व सम्हाल्छ भन्न के भन्नु अब? र विश्वास कसरी गर्नु? नेपाली जनताले विश्वास कसरी गर्नु? र यो होल प्रक्रिया, यो समायोजन प्रक्रियामा यति धेरै मेहनत गर्नुको पछाडि अर्को एउटा महत्त्वपूर्ण कुरा पनि म यहाँलाई साझा गर्न चाहन्छु। देशको समग्र पाटो सम्हाल्ने भनेको राजनीतिक बागडोर हो। राजनीतिक बागडोर सम्हाल्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी देशको पहिलो ठुलो राजनीतिक शक्ति बन्दैछ र पहिलो ठुलो राजनीतिक शक्ति विगतमा अरू राजनीतिक दल भए जस्तो मात्र भएर होइनन्, बहुमतसहित, न्यूनतम बहुमतसहित हुनुपर्छ र यो 2/3 भनेको चाहिँ संविधान संशोधनका मुद्दालाई टुङ्गोमा पुर्याउनको लागि त्यो चाहिन्छ भन्ने शक्ति बन्दै गर्दाखेरि आगामी दिनमा देश साम्प्रदायिकतातिर धकेलियो भने त्यसको परिणाम कस्तो हुनसक्छ भन्ने पाटोको आकलन गरेर त्यसलाई निस्तेज पार्ने जिम्मेवारी पनि त एउटा राजनीतिक दलको हो नि त। हामीले त ती पाठहरूलाई पनि हेरेर कुलमान दाजुसँगको यति धेरै यति धेरै निहुरेर हामीलाई आउने कैयौँ सुझावहरू, कैयौँ आग्रहहरू, किन यति धेरै राष्ट्रिय स्वतन्त्र पार्टी निहुरिनु पर्यो, गिर्नु पर्यो भन्दै गर्दाखेरि यो देशको लागि हो, जनताको लागि हो, आगामी भविष्यको लागि हो, शान्तिको लागि हो, भाइचाराको लागि हो। त्यसकारण यो अभियानलाई, उज्यालो नेपाल अभियानमा जोडिएका साथीहरूलाई पार्टीभित्र समाहित गर्दै गर्दाखेरि हामी धेरै कुरा त्याग गर्न तयार छौँ भनेर गर्दै गर्दाखेरि उहाँहरूले सायद त्यो नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्नु भएन अथवा आफूले आफूलाई अत्याधिक धेरै त्यो आकल्नुभयो जुन कुरा टेस्ट भइसकेको छैन। यिनै कारणले हुन सक्छन् यी कुराहरू यो टुङ्गोमा पुग्न नसकेको। तर फेरि पनि मैले भने उज्यालो नेपालबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भएर एउटा निर्णय गरिसकेपछि त्यहाँबाट जोडिएका कैयौँ साथीहरू, केन्द्रीय सदस्य साथीहरू, हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिसकेका, सभापतिज्यूले जोडिसकेका र अब सभापतिज्यूले निर्णय गरे जस्तो ठ्याक्कै हामी त्यो फर्केर जान सक्ने निर्णय गर्न सक्ने भएन, हामी राष्ट्रिय स्वतन्त्र पार्टीकै सदस्य रह्यौँ भनेर उहाँहरूले घोषणा गरिसकेको अवस्था पनि भइसकेको छ। त्यसो भएको हुँदा म किन त्यति धेरै दाजुलाई नेता भन्दिनँ भने सुझबुझपूर्ण निर्णय गर्न सक्नु भएन, यसको जवाफ र यसको जिम्मेवारी उहाँले नै लिनुपर्छ। समयक्रमअनुसार जनतालाई जवाफ पनि दिनुपर्छ। तर राजनीतिक रूपमा अब उज्यालो नेपाल पार्टीका धेरै र अधिकांश साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमै रहनुभएको हुँदै गर्दाखेरि अब चाँडै नै उहाँले फेरि फरक निर्णय गर्नुपर्ने अवस्था नआउला भन्न सक्दिनँ।
भन्नाले जे भयो भयो फेरि फर्केर मिलेरै जाउँ भन्ने तहको कि कुलमान सर एक्लैले?
कुलमान सर एक्लैले, कुलमान दाजु एक्लै हिँड्छु भन्नुभयो भने पनि उहाँको अधिकारको कुरा भयो, तर जनताको माग त्यो नभएको हुँदा र मुद्दै एउटै बोकेको हुँदै गर्दाखेरि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुनै न कुनै रूपमा उहाँले सहकार्य गर्नैपर्छ, यो उहाँको बाध्यता नै हो।